बजारमा एलपी ग्यासको आपूर्तिमा समस्या देखिन थालेपछि नेपाल आयल निगमले प्रति सिलिन्डर आधा परिमाण मात्रै वितरण गर्ने निर्णय गरेको छ। निगमले शुक्रबारदेखि अर्को सूचना जारी नभएसम्मका लागि प्रति सिलिन्डर ७.१ केजी एलपी ग्यास मात्रै वितरण गर्ने व्यवस्था लागू गर्ने जनाएको छ। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टका अनुसार आधा सिलिन्डर ग्यासको मूल्य 955 रुपैयाँ निर्धारण गरिएको छ, जुन हाल कायम रहेको मूल्यको आधा हो। सीमित आपूर्ति धेरै उपभोक्तासम्म पुर्याउने उद्देश्यले यस्तो व्यवस्था गरिएको उनले बताए। उनका अनुसार पहिले एकैपटक पुरा सिलिन्डर वितरण हुँदा सीमित संख्याका उपभोक्ताले मात्रै ग्यास पाउँथे। अब आधा सिलिन्डर वितरण गर्दा सोही परिमाणको ग्यासबाट करिब दोब्बर उपभोक्ताले सेवा लिन सक्ने अपेक्षा गरिएको छ। यसले आवश्यकताभन्दा बढी ग्यास भण्डारण गर्ने प्रवृत्ति पनि कम हुने निगमको विश्वास छ। पछिल्ला केही महिनादेखि काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा ग्यास अभावको समस्या देखिँदै आएको छ। निगमले बजारमा ग्यास अभाव नभएको दावी गर्दै आएको भए पनि माग बढ्नु र केही उपभोक्ताले आवश्यकताभन्दा बढी ग्यास भण्डारण गर्ने प्रवृत्तिका कारण वितरणमा दबाव परेको जनाएको छ। यसबीच अन्तर्राष्ट्रिय स्तरमा बढ्दो तनावले पेट्रोलियम पदार्थको आपूर्तिमा पनि असर पार्ने संकेत देखिएको छ।